केवल भारतवर्षको हो। किनभने यहाँ संसारका सबै मनुष्यले यदि मुक्ति प्राप्त गर्नु पर्यो भने यहाँ आएर जन्मनुपर्छ। यहाँ बिग्रेपछि मान्छे कहाँ गएर जन्मिन्छ? अरू देश अन्य ठाउँमा गएर जन्मिनु पर्यो, होइन? संसार त चल्नु पर्यो नि त, यहीँबाटै फैलायो हो क्या संसार। त्यसैले यहाँ आइपुगिसकेपछि चाहिँ यहाँको मनुष्यले गर्नुपर्ने चाहिँ कुरा के हो भने हाम्रो बेला अलिकति यो गम्भीर कुरा छ। आमाको गर्भमा आउनुभन्दा अगाडि त्यो बालक, त्यो प्राण, त्यो आत्मा कहाँ बस्छ? मान्छेहरू त बुझ्दैन नि। उसले चारवाकले के भन्छन् भने कथा हालेपछि पानमा के के मिसाएपछि आफै रातो आउँछ भन्छन् नि, आफै आउँदैन। त्यहाँभित्र ती तिनवटा कुराको घुलमिल भएपछि त्यहाँभित्र बसेको चिज बाहिर देखा पर्ने त हो नि, होइन? त्यो आफै जन्मिएको कुरा होइन। त्यस्तै सबैभन्दा पहिला म धेरै यसका चारवटा जन्मको बारेमा कुरा गर्दिनँ, आज दुईटा जन्मको कुरा गर्छु। एउटा सबैभन्दा पहिला यो जीव बाबाको शरीरमा हुन्छ, पिताको शरीरमा हुन्छ। आमाको गर्भमा आउनुभन्दा पहिला कहाँ हुन्छ? बाबाको शरीरमा हुन्छ। त्यो देखा पर्न सक्दैन, त्यो देखिँदैन, बीज बनेर वीर्य बनेर बसेको हुन्छ। त्यसपछि कहाँ जान्छ? आमाको गर्भमा जान्छ। आमाको गर्भमा आइसकेपछि आमा भनेको प्रकृति हो। प्रकृतिकामा के हुन्छ? पृथ्वी, जल, तेज, वायु, आकाश हुन्छ, बुझ्यो? त्यहाँ आएपछि ऊ विकसित हुन्छ, शरीर लिन्छ, हो। कतिन्जेल आमाको कोखमा बस्छ? 9 महिना पुरा बस्नुपर्छ उसले, अटोमेटिक छ। त्यहाँभन्दा अगाडि भयो भने पनि केही गडबड आउँछ, हुनसक्छ, 7 महिना पनि हुनसक्छ, 8 महिना पनि हुनसक्छ, तर परिपक्व के हो? 9 महिना त बस्नै पर्यो। 10 महिना भएपछि ऊ बाहिर निस्कन्छ। एउटा शरीर बनाउनका लागि आमाको गर्भले काम गर्छ, आमाले खाएको अन्नले काम गर्छ। ती 5 तत्त्वहरू यस्तो मेसिनले त्यहाँ बनाइदिया हुन्छ, बनाइदिन्छ। जब आमाको गर्भबाट ऊ अब आफै डेभलप हुनका लागि तयार हुन्छ, त्यसपछि बाहिर आउँछ, ठिक छ? जब त्यो शरीर त्यो बाहिर आइसकेपछि त्यो शरीरबाट सूक्ष्म शरीर बाहिर निस्कन्छ, त्यो शरीर यहाँ लड्छ, त्यसलाई लगेर त्यहाँ जलाउँछन्।
हजुर।
जो निस्किएको शरीर छ त्यो शरीरलाई हामी के भन्छौँ? प्रेत भन्छौँ। कुरा बुझ्यो? प्रकर्षेण इत, त्यो उसको कर्म भोग गरिसकेपछि बलपूर्वक त्यो त्यहाँबाट बाहिर निस्कनु पर्यो फेरि अर्को भोगका लागि। त्यो प्रेत शरीर जबसम्म रहन्छ तबसम्म ऊ कतै पनि जान पाउँदैन। अब के गर्नुपर्छ त भन्दा मुक्तिसम्म जान, स्वर्ग जान, नरक जानका लागि गर्नुपर्ने त भारतवर्षको विधान चाहिँ यो हो। अन्यत्रको यो सबै कुरा छैन विधान, त्यो अटोमेटिकली त्यो बनाएको छ नि।
हजुर।
त्यहाँका मान्छे र यहाँका मान्छेमा के फरक छ भन्छ नि मान्छेले, त्यो त्यही हो गलत। अब यहाँ के छ भन्दाखेरि त्यसपछि छोरो बनाउनका लागि, छोरी बनाउनका लागि, उसको शरीर दिनका लागि बुबा र आमाले जुन भूमिका खेले त्यो भूमिका अब बुबा अथवा आमालाई मृत्यु भएपछि पितृको शरीर बनाउनका लागि उसले खेल्नुपर्छ भूमिका।
ए हजुर।
के गर्छ उसले भन्दा ढिकुरो बनाउँछ। ढिकुरो भनेको एउटा योनिको प्रतीक त हो नि, जसरी आमाको गर्भमा बसे जस्तै। अब त्यहाँ उसले कतिवटा पिण्ड दिन्छ? 10वटा पिण्ड दिन्छ। जसरी 10 महिना आमाको गर्भमा बसेपछि हरेक महिना त्यो कलनम त्वेक रात्रेण भन्ने छ क्या, 3 महिना बसेपछि उसमा चेतना प्राप्त हुन्छ।
हजुर।
त्यस्तै त्यो पिण्डले उसको शरीर बन्छ। त्यो मरेको मान्छेको जो प्रेतको शरीर छ नि, प्रेत प्रवेश गर्ने शरीर बन्छ क्या, त्यहाँ उसको शरीर बन्छ।
हजुर। ए हजुर।
10 दिनका दिनमा उसको चाहिँ नि आत्मासहित पूर्ण रूपमा उसको शरीर बनिसक्छ। बल्ल उसलाई चाहिँ 11औं र 12औंका कर्मले मात्रै खानेकुरा मिल्छ, आमाको दुध मिले जस्तो नि।
ए हजुर।
अर्को बडी बन्छ, अर्को शरीर बन्छ। त्यसका लागि दशगात्र क्रिया गर्नु पर्यो। अब पुण्य गरेको छ भने कहाँ जानु पर्यो? स्वर्गलोक जानु पर्यो।
स्वर्ग जानु।
त्यो लोक छ, कल्पना होइन। पाप कर्म गरेको छ भने कहाँ जानु पर्यो? नरक लोक जानु पर्यो, होइन? ती दुईटा बाटा छन्।
एउटा बाटो त जानै पर्यो। भनेपछि अब त्यो शरीर यदि पुण्यात्मा छ भने स्वर्ग जानका लागि उसलाई एक वर्ष लाग्ने रहेछ।
ए
नरक जानका लागि कति कति लाग्यो? एक वर्ष लाग्छ। 16वटा उसका चाहिँ नि 16वटा त विश्राम स्थान छन्। त्यही 16वटा विश्राम स्थान भनेकै के हो? हामीले महिना महिनामा दिनमा गरेका मासिक आहार हुन्। उसलाई त्यहाँ पुगेको बेलामा खान मिलोस् भनेर। त्यसपछि उसले त्यो पितृ शरीर प्राप्त गरेपछि एक वर्षसम्म हामी छोरा छोरीले किन भारेको भन्दा एक वर्ष लाग्ने भएको हुनाले,
ए
बुझ्यो? एक वर्षमा ऊ त्यहाँ पुगिसकेपछि अब ऊ आफ्नो लोकमा पुग्यो। अनि वर्षमा दिनमा हामी श्राद्ध गर्छौँ। त्यो के गरेको भन्दा उसको त कमाइ छैन नि त्यहाँ त। उसले कमाउने ठाउँ भनेको चाहिँ यही धरती मात्रै हो। उसले कमाउने चिज यही धरतीमा मात्रै हो। असल सन्तान कमाउने हो कि खराब सन्तान कमाउने हो, यही हो। उसले वर्ष दिनमा के गर्छ? पिण्ड दिन्छ। हाम्रो एक वर्ष भनेको पितृहरूको एक महिना हो,
ए हजुर।
बुझ्यो? उनीहरू एकपटक खाएपछि उनीहरूलाई एक महिना पुग्छ, हामीलाई दिनदिनै चाहिन्छ। उनीहरू एक महिनामा एकपटक खान्छन्। त्यो एकपटक खाने भनेको, एकपटक पाउने भनेको हामीले गर्ने श्राद्ध हो। त्यसैले त्यो श्राद्धको एउटा चाहिँ नि यो कपोल कल्पित ब्राह्मणले कमाइ खानका लागि बनाएको चिज होइन। किनभने त्यो छोरो त्यो छोरी भनेको त्यही बाबु त्यही आमा जन्मिया हो। जुन आफू त्यही उम्रिने होइन र, त्यही बुवा जन्मिया हो। त्यसैले उसले आफ्नै लागि गर्दैछ, छोरो आफै हो, त्यहाँ आफ्ना लागि आफै गर्दैछ। हिजो हामीले गरेको अहिले हामी भोग्दैछौँ। त्यसैले यसरी चाहिँ नि त्यो मरिसकेपछि पनि हामी यहाँ चाहिँ कर्म हो यो। त्यसैले यो भारतवर्ष कर्मभूमि भनेको। अरू चाहिँ के हुन्? भोगभूमि होइन। अब माथिबाट चाहिँ नि केही समय भोग गर्न जाऊ भनेर पठाउने ठाउँ चाहिँ संसारका सबै ठाउँ हुन्। तर अब तिमी मुक्ति हुनेसम्मको कर्म के के गर्छौ भन्नका लागि चाहिँ जन्मिने यहाँ हो। अब यहाँ आएर बिग्रिएपछि सकियो, त्यो सकियो होइन।
ए हजुर,
मान्छेले जीवनभरि गरेका नराम्रा कर्महरू सिद्ध्याउनका लागि तीर्थ जान्छ नि। तीर्थमा गएर नराम्रो कर्म गर्यो भने कहाँ जानु? सकिएन।
सक्यो।
त्यस्तै हो जीवन। यो कि जीवन बन्यो कि जीवन सकियो यो संसारमा है।
हो, धेरै मिठो कुरा भयो गुरु,
त्यसैले
धेरै आनन्द आयो। फेरि अर्को चाँडै बस्नुपर्छ, चाँडै बस्नुपर्छ।
ठिक छ। अनि यी कुराहरू हामीले किन जान्ने भन्दा हामीसँग जोडिएका मान्छेहरूलाई बुझाउनलाई हो, सम्झाउनलाई हो।
हजुर।
उनीहरूले बुझ्नु पर्यो, उनीहरूले जान्नु पर्यो, अनि नै यो कुरा हामीमा लागु हुन्छ। त्यो टाढा जानै पर्दैन। आफूले आफैलाई हेऱ्यो भने सबै कुरा हामी लिन सक्छौँ, हामी गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ। त्यो बुझ्ने ठाउँ भनेको नेपाल, यही अहिले हामी भारतवर्ष भनौँ न, भारतवर्ष मात्रै हो। यहाँभन्दा यो कर्मभूमि चाहिँ यही मात्रै हो। अन्तत अमेरिकाको सुख देख्छ मान्छेले होइन, ऐस आराम देख्छ, किन्तु भोगभूमि हो बाबा। तिनीहरू त्यो आफ्नो आफ्नो भोग सकिएपछि सकियो, त्यही घुमिरहन्छन् उनीहरू। मुक्तिको मार्ग त्यहाँ छैन है, छैन। त्यसैले विधि विधान बेगरको जीवन हुन्छ त्यहाँ। यहाँ चाहिँ के हुन्छ? विधि विधान भित्रको जीवन हुन्छ। त्यसैले झट्ट हेर्दाखेरि चाहिँ हामी सङ्कुचित जस्तो लाग्छ, तर हामी सही र वास्तविक कुरामा हामी अडेर बसेको हुनाले, हाम्रो जीवनलाई सपार्ने मार्गमा हामी बसेको हुनाले सचेत भएर लाग्नुपर्छ। त्यसका लागि हामीले सिक्ने हो, सिकाउने हो। एउटा मात्रै श्लोक, एउटा मात्रै मन्त्र मात्रै पनि हामीले बुझ्न सक्यौँ भने जीवन बुझ्छौँ। तर संसारका सबै पुस्तक पढे पनि हामीले जीवन बुझ्दैन।